मन्दिरमा भगवानको दर्शन गर्ने भक्तलाई निम्न कोटिको भक्त भनिन्छ, साधारण भक्त भनिन्छ। मात्र मन्दिरमा मात्र भगवान हुनुहुन्छ, मन्दिरमा गए मात्र भगवान हुनुहुन्छ, अन्त भगवानै हुनुहुन्न। त्यो नर्सरी क्लासको भक्त हो अरे, निम्न कोटिको भक्त हो। गौ ब्राह्मण साधु सन्त पिपल बट वृक्ष तीर्थहरू आदिमा, सूर्य चन्द्रमा आदिमा भगवानको दर्शन गर्नेवाला मध्यम स्तरीय भक्त हो। तर यत्र तत्र सर्वत्र कण कणमा अणु अणुमा परमाणुमा यत्र तत्र सर्वत्र भगवानको दर्शन गर्नेवाला भक्त श्रेष्ठ भक्त हो। थुल भगवत, यो सृष्टि नै परमात्मा हो। फेरि भन्नुभयो पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं तलातलं वै पुरुषस्य विष्णु महातलं विश्वसृजोथ गुल्फौ। अतल वितल सुतल तलातल महातल रसातल पाताल, तलका सात लोक, 14 भुवन भन्छौ नि, माथिका सात लोक भू भुवः स्वः मह जनः तप सत्य, तलका सात लोक सात तला, माथिका सात तला, 14 तले। यो दरबार भगवानको शरीर हो, यो धरती भगवानको भूलोक, यो धरती लोक भगवानको कमर हो, सत्यलोक भगवानको ललाट हो। कमरभन्दा तलका अतल वितल सुतल तलातल महातल रसातल पाताल, कमरभन्दा माथि भू भुवः, भू भनेको अन्तरिक्ष, स्वः स्वर्गलोक, मह जनः तपः, त्यसपछि आयो सत्यलोक ब्रह्मलोक। वृक्षहरू भगवानका रोम हुन्, बाल हुन्, रोमाणि वृक्षाः। कुरा बुझ्नुभयो? त्यही भएर भगवानका रौँ नकाट्नु, वृक्ष नकाट्नु रे। हामी कुनै पनि कर्म गर्दा, कर्मकाण्ड गर्दा मुण्डन गर्छौँ। आजकल त व्रतबन्ध गर्दा पनि मुण्डन न, गुरुजी मुण्डन नगरिदिनु न, व्रतबन्ध चाहिँ गर्ने तर मुण्डन नगर्ने। गुरुजी व्रतबन्ध गर्नुपर्ने थियो, अब अहिले मुहुर्त छ कि छैन? कति वर्षको बाबु भयो भने 26 वर्षको भयो। अनि 26 वर्षमा पनि मुहुर्त हेर्नुपर्छ फेरि। यो 26 वर्षमा कुनै व्रतबन्धको विधान छैन, 16 वर्षभन्दा माथि कुनै व्रतबन्धको विधानै छैन। फटाफट गरिदिनु जति बेला गरे पनि। मुहुर्त हेर्ने दिन त गए, अनि मुण्डन नगरिदिनु रे। फेरि 26 वर्षको भइसक्यो, फेरि मुण्डन नगरेर व्रतबन्ध गर्ने रे। मुण्डन बिना व्रतबन्ध हुँदैन। मुण्डन बिना श्राद्ध गरिदिनु भन्छन् कहीँ, मुण्डन गर्न डराउँछन्। उता दक्षिण भारततिरका माताहरू चाहिँ हजुरको पशुपतिनाथ आउनुभयो भने, तिरुपति बालाजीतिर हजुर जानुभयो भने त्यहाँ महिलाहरूले पनि मुण्डन गर्छन्, आमाहरूले पनि। यो मुण्डन किन गरिन्छ त? सबैभन्दा प्रिय वस्तु के हो हाम्रो? सबभन्दा प्रिय आफूलाई के लाग्छ? ऐना हेर्नुहुन्छ नि, ऐना आफै लाग्छ क्या, आफै आहा भनेर हेर्नुहुन्छ ऐना, अनुहार, आफ्नै अनुहार, स्वरूप। यो स्वरूपलाई, सबैभन्दा प्रिय वस्तु स्वरूपलाई मुण्डन गरेर बिगारेर कुरूप बनाउनु भनेको सबैभन्दा प्रिय वस्तु स्वरूपलाई भगवान्लाई चढाउनु हो, पितृको नाममा पितृलाई चढाउनु हो। त्यसैले श्राद्धमा शुभ अशुभ कर्ममा हामीले मुण्डन गर्ने गर्छौँ।